यार यता त खतम रहेछ बाटो अहिले। बिग्रियो जुत्ता, अलिअलि कमाउने चक्करमा जुत्ता बिग्रियो। हिरो 13 हो दाइ।
हिरो 13। भ्लग पनि गर्नुहुन्छ?
अँ, भ्लगिङ गरिरहन्छु नि। Thank you. रमाइलो छ भन्नु पऱ्यो।
उहाँको भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। उहाँ पठाउ गर्नुहुन्छ, सबैलाई सुरक्षासँग घर पुर्याउनुहुन्छ होइन। उहाँलाई एकदम धेरै फलो गर्नु, ट्रेन्डिङमा ल्याउनु पऱ्यो अब। ल, उहाँले बोलिसकेपछि।
ल हजुर, thank you. Hello गाइजहरू है, welcome to another vlog होइन। सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। आज चाहिँ म त्यो 7 बजेर 18 मिनटमा राइडमा निस्केको छु। किन अब यत्रो दिन हरायो भन्नु होला हजुरहरूले है। अनि मेरो चाहिँ घरमा काम परिरहेको थियो कि, अब के काम भनेर तपाईँहरूलाई म पछि नै भन्छु है। अब अहिले चाहिँ मेरो अब नयाँ भिडियो लिएर आइसकेको छु 7 बजेर 18 मिनटमा। त्यही पनि म अहिले खासै निस्किनेवाला त थिएन, अब त्यही पेट्रोल सेट्रोल छैन बाइकमा होइन। अब 2-3 दिनपछि घाममा निस्किनुपर्छ, अनि यस्तो पेट्रोल सेट्रोल पनि हालौँ। अब कन्टेन्ट पनि छैन, हजुरहरूलाई कन्टेन्ट पनि अब डेली रूपमा हालिदिइरहनु पर्ने हुन्छ होइन। कन्टेन्टहरू नभयो भने अब आफ्नो डेली भ्युवर्सहरू पनि घट्ने चान्स हुन्छ कि, अनि त्यसैले कन्टेन्टहरू पनि चाहिरहेको छ मलाई। अनि यसो अब पेट्रोल खर्च पनि हल्का फुल्का निस्किन्छ नि त भनेर राइडमा निस्केको हो है। मेरो कस्टमर चाहिँ यतै अगाडि हुनुहुन्छ है त। हेलो हेलो, लोकेसनमा आइपुगेँ दाइ म। हस् हस् दाइ। छैन है, त्यहाँबाट माथि पुऱ्याउनु पर्ने, खासै टाढा छैन कि। वज्रयोगिनी मेडिटेसन भने यो चाहिँ हाम्रो उता तिनचुलीनिर हो। ठिकै छ नि त होइन, चट्ट लगाएर पुगाइदिउँ। कता पनि हुनुहुन्छ ब्रदर्स थाहा छैन हामीलाई है। सबैजनाले मन पराइदिइरहनु भएको छ, एकजना सबैजनालाई धन्यवाद छ होइन। अब आशा ठुलै बोकेर हिँडेको मान्छे हो है। अब तपाईँहरूले माया गरिदिनु भयो भने ठुलै आशा पनि पुरा हुनेछ। अब माया नै नगर्नु भयो भने त त्यो छुट्टै कुरा हो। ल दाइ आउनुभयो त, उहाँ नै हो। ल है त, मैले चाहिँ यो राइडमा त्यो 65को राइड थियो है, 70 रुपियाँ पाइसकेको छु। यताबाट चाहिँ राइड कताको लाग्छ हेरौँ न। आजको फर्स्ट राइड चाहिँ कम्प्लिट भयो है। 65मा 5 रुपियाँ टिप्स पायो फर्स्टमै। ठिकै छ नि त, चट्ट लगाएर। अब कहाँको राइड लाग्छ हेरौँ होइन, के हुन्छ कसो हुन्छ तपाईँलाई म भनि नै हाल्छु। 7 बजेर 25 मिनट गएको छ है। यो राइडले त ठ्याक्कै मलाई 7 मिनट लाग्यो है। ठिकै छ नि त। अनि सबै कस्टमर एउटै पनि हुँदैन है। अनि अब मैले एउटा आजको मेन कन्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले भन्छु म। अच्छा, मैले के हो मेरो मेन रिलेटेड कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, मलाई अब त्यही हो एउटा बहिनीले है, उसको त्यही 5 सेकेन्ड जतिको मैले क्लिप हालेको रहेछु होइन। अनि उसले मलाई चाहिँ कपिराइट क्लेम हाल्छु भनेर धम्की दिइरहेछ है। अब न ऊ सेलिब्रेटी हो न केही हो, बिच बाटोमा उभिन्छ त अब यो साह्रो पब्लिक प्लेसमा मैले अब अलिकति क्याप्चर गर्दाखेरि मेरो केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। केही हुन्छ भने देखा जाए, म चाहिँ डिलिट गर्दिनँ। उसको बारेमा मैले न उसको बोलेको भोइस हालेको छु न त केही नै हालेको छु है। त्यही पनि ऊ मसँग न्यु खोज्दैछ भनौँ न। अब के गर्नु त्यस्तोलाई मैले के गर्नुपर्छ एकछिन भनिदिनु होला हजुरहरूले है। अहिले चाहिँ म यता चुसालतिर छु, यताबाट चाहिँ राइड नै लागेको छैन कि तपाईँको। अनि ल तपाईँलाई कहाँको राइड लाग्छ, अब एउटा दुइटा राइड गर्ने हो, धेरै चाहिँ गरिनँ आज है। राइड लगाइसक्यो अर्को 3 चोकको राइड लाग्यो, ठिकै छ। एक्सेप्ट हो न, कस्तो यार, कहाँ हराएको तिमी? ल कतिको पो राइड लाग्यो यार। ल 60 रुपियाँको राइड लाग्यो, ठिकै छ। मा चाहिँ क्यान्सल हाने यार यो पनि। क्यान्सल हान्दै ठिकै छ नि त। त्यसो भने क्यान्सल हान्यो भने मेरो अर्को भेटिहाल्छ है। त्यति साह्रो गाह्रो चाहिँ छैन मलाई। सबैजनाले हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ नेक्स्ट राइड लगाइसकेको छ यताबाट। फेरि 65को राइड लागेको कि ठिकै छ होइन, मलाई 65 65 भए पनि खाजा खाँदा पुगिहाल्छ होइन। त्यो म एकछिन कन्टेन्टको लागि मात्रै हिँडेको, हजुरहरूलाई मैले भनि नै रहेको छु है। मेन मेरो रिलेटेड कुरा चाहिँ त्यही उयो गर्नु थियो कि मलाई, के भन्दाखेरि हाम्रो त्यो कपिराइट क्लेमको बारेमा गर्नु थियो है।
कपिराइट क्लेम भनेर के हो अलिकति बुझ्नुपर्छ है। मैले अस्ति अब जोसको तालमा अब भ्युवर्सहरू यताउता भनेर भने होइन, त्यसको लागि पनि माफी चाहन्छु म। अब किनकि सबैको आफ्नो एउटा हुन्छ कि पर्सनालिटी भनौँ कि के भनौँ, अब सबैको आफ्नो बाटो हुन्छ है। मैले पनि यो बाटोमा लिइसकेपछि अब मेरो भ्लगमा आउनु मेरो गल्ती होइन, उसको पनि गल्ती होइन, ऊ बाटोमा उभिनु उसको गल्ती पनि होइन, म उसको गल्ती पनि हो भन्दिनँ कि, न मेरो गल्ती हो न उसको गल्ती हो कि। मेरो कस्टमर बाँकी कुरा पछि भन्छु है। तपाईँ हो? अँ हो। बुढा उता गएर बसिरहेको रहेछ। बुढा मान्छे कहाँ गएर बसेको यार। ठिकै छ, त्यही पनि न मैले बुढो मान्छे भनेर त्यस्तो खासै गल्ती गरेको जस्तो लाग्दैन है मलाई। हजुर, शेर्पा फुटसल होइन त? बस्नुहोस् न।
लोकेसन के माथि देखायो।
हजुर हजुर,
1 2 3 4।
Thank you. यो राइडमा पनि 5 रुपियाँ टिप्स पाएँ है, 65को राइडमा 70 पाएको छु। ठिकै छ नि त होइन, दुइटै राइडमा टिप्स चाहिँ पाइरहेको छु भनौँ न। जानु पनि चाहिँ कता रहेछ? एयरपोर्टको बाहिर रहेछ। ल ठिकै छ नि त, लिइदिउँ, फोन गरौँ है त। मलाई चाहिँ फ्री कल गर्नु मन लाग्दैन कि फेरि। सिजन होटलको पछाडि भन्नुभयो उहाँले है। कतापट्टि भन्नुहुन्छ, कताबाट गइदिउँ? यताबाट घुमेर जानु पर्ला। 105को राइड लाग्यो है। राइड पुऱ्याएर अर्को एउटा राइड बोकेर आयो भने ठिक्क हुन्छ होला मलाई, जहाँसम्म लाग्छ है। माको पुरै हिलो हिलो रहेछ, थुक्क जुत्ता बिग्रियो यार। जोडा पनि बिग्रियो, जोडा पनि बिग्रियो, जुत्ता बिग्रियो। यो जुत्ता पुसिहाल्छ एकदम। यो त हल्का हेर्नु जुत्ताको हालत छ, जुत्ताको हालत खतम भइहाल्यो नि, मा गुमा टेको जस्तै भयो। थेत्तेरिका यस्ता हुन्छ, जानको बेला लोदर लाग्छ। यसो अब के गर्नु होइन, अब कसैको नि गल्ती होइन कि सरकारको गल्ती हो। जिम्मेवारी कर्तव्य सबै चिज है। हजुर होइन त, बस्नुहोस् न।
ए
कता बस्नुहुन्छ नि दाइ चाहिँ?
हजुर, म यहाँ कपन हो।
कहाँ बस्नुहुन्छ नि हजुर? ए ए ए अहिले एयरपोर्टमा चाहिँ मान्छे पुऱ्याउनु जानु लाग्नु भयो कि?
ए अँ, पिकअपको लागि
ए पिकअप जानु लाग्नु
भिडियो बनाउनुहुन्छ त?
भ्लग गरिरहन्छु।
धन्यवाद है।
हस् thank you दाइ, हस् welcome. ल यो राइडमा पनि मैले 5 रुपियाँ टिप्स पाइसकेको छु है। आज तिनवटा राइड हाने, तिनैवटा राइडमा टिप्स पाएको छु यताबाट। आफूले अफलाइन गर्नु परिन होइन, त्यसैले पनि अब यस्तोमा बस्नलाई मलाई रुचाउँदैन कि मान्छेहरूले। अनि म चाहिँ अलिकति यस्तो भित्र गएर बस्ने मान्छे परी, किन भन्दाखेरि अब त्यही त हो नि, आफ्नो हुन्छ है। ल यो राइड एक्सेप्ट भएन, मेरो लास्ट राइड एकदम आएको छ, चारवटा राइड हानेर गइदिन्छु म। एक्सेप्ट नभइदिएर ठिकै छ, र एकछिन साइड लाग्छ। ओइ मा कसम कहाँको राइड लाग्यो यार यो। ल 250को राइड लाग्छ यार, त जाँदिनँ म, तर क्यान्सल हान्न लगाइदिन्छु बारे भएन भने होइन। क्यान्सल गरेर अर्को भन्नुहोस् न प्लिज, टाढा छु। तिनचुली चोक 105को एक्सेप्ट हो नि यार रोमन, रोमन ब्रदर एक्सेप्ट गर त, एक्सेप्ट गर न यार सोल्टीहरू। त्यो हेरिका एक्सेप्टै नगरेपछि हामीहरूको व्यापार कहाँबाट हुन्छ कि? तपाईँहरू जस्तो कोही पनि नआइदियो भने हामीहरूको व्यापारै हुँदैन नि, होइन र? हेलो हेलो ल, राइड क्यान्सल भइसक्यो चाहिँ, मैले क्यान्सल गरिदिनु भनेको थिएँ नि त। 100 रुपियाँ दियो नि त, ल 100 रुपियाँ दियो, गइदिन्छु। यसमा चाहिँ अहिले अफलाइन बसौँ यार, पठाउमा त जहाँ फेरि मादर कहाँ कहाँ पठाइन्छ पठाइन्छ यसले त। त्यत्रो भित्र लिन गएर यार जस्तो नै हुन्छ। ल कसम कहाँ कहाँ राइड लाग्छ तपाईँहरूलाई म पछि भन्छु होइन। अहिले त 7 बजेर 56 मिनट गएको छु। म चाहिँ अहिले एयरपोर्टको अगाडि छु है, मेन गेटतिरै। अनि अफलाइन गर्ने परिन, अलिकति छेउमा आएर बसेको छु है। हामीहरूको पहिलाको होटल पनि यतैतिर भन्ने सुनेको थियो र कुन चाहिँ यो गण्डकी खाजाघर भनेर चाहिँ यही हो क्या। ल राइड एक्सेप्ट भइदिएर यार, ल ठिकै छ नि त। कतापट्टि हुनुहुन्छ यसो कल हानिदिउँ, नम्बर चाहिँ नहेर्नु है। 135को राइड लागेको छ। इन्टरनेसनल टर्मिनल उयो दाइ हो क्या? होइन यो हो र तपाईँ? हेलो, अँ दाइ यता पछाडि हेर्नु त, तपाईँ उता जानुभयो जस्तो छ। ल यता मेरो 135 रुपियाँको राइड चाहिँ स्टार्ट हान्ने। होटल अमला होइन त दाइ? बस्नुहोस् न। यतै रोकिदिउँ त।
त्यो अगाडि हो।
ए हुन्छ हुन्छ, ए हस् हस् दाइ हस्। आइया कति भएको थियो? 125, 300 सम्म त 300 हेर्नुहोस् त। हस् हस्, thank you दाइ, हस् welcome. ल ल, मेरो अहिले 135को राइड कम्प्लिट भयो है। यो चाहिँ अहिले होटल अमला भन्ने ठाउँमा होइन। यताको सम्झिने बित्तिकै मलाई त्यो अमला काण्डको याद आउँछ यार, महाकसम। अहिले चाहिँ म यो अमला होटल अमला भन्नेको अगाडि चाहिँ अमला होटल अमला भनेको नि यो पनि चल्यो होला भनौँ न, त्यो अस्तिको अमला काण्डले गर्दाखेरि। कसैलाई थाहा छैन भने जेपी रोडमा छ है त ठमेलको। यो चढबारामा म बाहिर निस्केको छु, हेरौँ कहाँको राइड लाग्छ है। महाराजगञ्जतिरको लागि भने ठुलो ठुलो हाल्थेँ, ठिकै छ नि त। त महाकसम थेत्तेरिका राइड चाहिँ लाग्यो होइन 85 रुपियाँको, तर लिन जान पर्ने पनि धेरै टाढा छ कि, कति किलोमिटर जानुपर्ने रहेछ लिनलाई हेरौँ न।
2.2 किलोमिटर यार, मा कसम त मेरो दिमाग खायो। अनि उहाँकोसँग चाहिँ एउटा बच्चा पनि हुनुहुन्छ अरे होइन, अनि हुन्छ कि हुँदैन भनेर उहाँले मलाई कन्फर्म गर्नुभयो है। त्यो पनि एउटा राम्रो कुरा हो है। अब मान्छेलाई के भन्नु, अब त्यो कोही कोही हुन्छ नि कि त्यो दुईजना नहाल्ने भन्छ होइन, म चाहिँ दुईजना पनि हालिदिन्छु। सानो छ भने चाहिँ, ठुलो छ भने चाहिँ हाल्दिनँ है, मरिगयो भने हाल्दिनँ। त्यो 12 वर्ष 13 वर्ष छ भने चाहिँ है, म आफ्नै दिदी के अरे बहिनी अब भाइहरू पनि पऱ्यो भने म उनीहरूलाई हिँडाएरै पठाइदिन्छु कि, त्यस्तो मान्छे हो है। अब ठाउँमा फेरि डबल पैसा भयो भने गरिदिन्छु पनि होइन, मन लोभिन्छ पनि, डबल पैसा दिन्छु भन्यो भने अब के भन्नु होइन, डबल पैसा दियो भने त गर्न पनि पर्ने हुन्छ हामीले, किनकि अब त्यो पैसा कमाउन धेरै गाह्रो छ कि। यो अब पैसाको अर्थ भने चाहिँ काम गरेपछि थाहा हुने रहेछ कि। अब त्यो बाउको पैसा खाएर आमाको पैसा खाएर रमाएर केही पनि हुनेवाला छैन रहेछ जिन्दगीमा भनेर बुझियो। अब पहिला पहिला त यो किनिदिउँ न त्यो किनिदिउँ न भन्दाखेरि पनि चट्टै किनिदिइहाल्थ्यो होइन। अब किनिदिइहाल्थ्यो भन्नाले पनि अलिअलि झगडा गरेर घुर्की देखायो भने बाउ आमाले किनिदिन्थ्यो है। अब त अब कसलाई घुर्की देखाउनु यार, आफूले आफ्नो जिन्दगी पाल्न नि गाह्रो हुन लागिसक्यो कि। अब जिन्दगीको अर्थ बुझ्दै आयो नि त। अब आफूलाई अब यो भन्यो त्यो भन्यो होइन, अब भनेको कुरा पुऱ्याउँदा पुऱ्याउँदा आफूलाई नि नपुग्ने रहेछ भन्ने कुरा पनि बुझियो। त्यही हो, अब अहिले आफूले भने जस्तो आफूले आफ्नो लागि चाहिँ मैले आफूले भने जस्तो गरिरहेको छु है। अझै पनि पुगेको छैन मलाई, मेरो यो इन्कमहरूले पनि पुगेको छैन। अब त्यो जतिमा अब लाइक हुन्थेन, अब जति अब आज मैले 150को कपडा लगाएँ भने भोलि 200को लाउँछु भन्ने एउटा मनमा हुन्छ रहेछ कि तपाईँहरूको। अनि मेरो पनि त्यही नै भएको छ अहिले चाहिँ है। अब अलिअलि थोरै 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 गर्दै अब खर्च धेरै निस्किराख्यो मेरो कमाइभन्दा पनि। अब यताउता गरियो होइन। अब यो क्यामेरा यत्रो महँगो किन्यो होइन, क्यामेराको एक्सेसरिजहरू नि यस्तो महँगो पर्ने रहेछ कि मलाई अहिले आएर थाहा भयो नि त। आएको चाहिँ त्यो बेला थाहा भयो लिँदिनँ त होला सायद, अहिले आएर थाहा भयो त्यो पनि ठिकै छ नि त भनेर किनेँ होइन। किनेको फेरि 3 हप्तामै बिग्रियो कि। अनि 3 हप्तामै बिग्रिसकेपछि अब के गर्नु, साट्न पनि गयो है, मानेन तिनीहरूले। अब मेरो माइक एडाप्टर बिग्रेको छ है, हजुरहरूलाई मैले कतिचोटि भन्नु, बेला बेलामा चलिदिन्छ है, बेला बेलामा चाहिँ अब अलि नराम्रै चल्छ। अहिले पनि मैले भाइजर अफ गरेर बोलिरहेको छु है। त्यही नै हो, अब तपाईँहरूलाई मैले मेरो भिडियोहरू सकभर राम्रो गर्नु कोसिस गरिरहेको छु है। अनि हजुरहरूले पनि मन पराइदिइरहनु भएको छ, अब हजुरहरूले पनि मेसेजहरू गरिरहनुहुन्छ है, कमेन्टहरू गरिरहनुहुन्छ, मलाई धेरै खुसी लाग्छ कि त्यो हुन्छ नि। अब मैले 100वटा भिडियो हालेर एकजनाले मलाई कमेन्ट गर्यो भने धेरै खुसी लाग्छ कि अब आफ्नो एचिभमेन्ट अलिकति हुँदैछ कि भनेर जस्तो लाग्ने रहेछ कि मनमा तपाईँको होइन। अनि मेरो चाहिँ त्यही भइरहेछ अहिले है। अस्ति एकजनाले फोन गर्नुभयो, अस्ति एकजनाले फोन गर्नुभयो, फोन भन्न आएछ अरे कल गर्नुभयो है। धेरै राम्रो राम्रो लागिरहेछ मलाई चाहिँ। अनि महाकसम हाम्रो त्यही हुनुहुन्छ है। दरबारमार्ग पनि रातिमा चाहिँ पुरा खाली छ है, अब दिउँसो चाहिँ अलिक प्याक नै हुन्छ भनौँ न। अनि यतातिर ग्रेनाइट उछ्याएको छ भन्थ्यो बालेनले है, अब त्यो चाहिँ मैले हेर्नै पाएको छैन, उता पारिपट्टि ओछ्याएको जस्तो, यतापट्टि चाहिँ ओछ्याएको छैन है। अनि यता चाहिँ आज दह्रो चेकिङ छ कि त दरबारमार्गको छेउमा चाहिँ। अहिले मेरो कस्टमर यतै हुनुहुन्छ, युएस के पो भन्ने हुन्थ्यो, युएस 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 कतापट्टि हो ए उहाँहरूलाई हजुर होइन युएस पोलो सेन।
मेरो अफरमा है क्या हो, थोरै देखाएछ आज।
ए तपाईँकोमा त अहिले घटाउँछ दाइ, तपाईँको डिस्काउन्ट छ भने अहिले घट्छ, अहिले लास्टमा घट्छ।
हजुर? ए खै मेरोमा देखाइरहेछ कि त्यही भएर।
मेरोमा अहिले पछि देखाउँछ सकेपछि।
ए बस्दा हुन्छ?
बस्नुहोस् न, बस्नुहोस् न।
समाउनु त बसौँ।
के लेख्नु भयो अरे? 85 नै देखाइरहेको छ त।
ए हो र?
हजुर हजुर।
65 देखाएको थिएँ।
ए म टाढोबाट आएर होला त्यसो भए।
ए हो र? त्यो पनि हुन्छ र?
तपाईँकोमा पछि देखाउँछ हेर्नु त एकचोटि, अपडेट चाहिँ हुन्छ हुन चाहिँ।
कहाँ देखाउँछ ए 85 देखाइछ।
त्यो त टाढोबाट आएर पछि देखाउँछ कि।
कुन गोप्रो हो यो?
हिरो 13 हो दाइ।
हिरो 13 हो।
हजुर हजुर, अँ भ्लगिङ गरिरहन्छु दाइ।
भ्लग पनि गर्नुहुन्छ है?
हस्, thank you.
रमाइलो छ पेसा।
रमाइलो छ भन्नु पऱ्यो। हुन्छ, हस्, thank you दाइ।
हस्, thank you, तपाईँलाई पनि धन्यवाद है।
हस्, welcome. हुन्छ हुन्छ, हस् दाइ,
दादालाई बाई भन्नु।
बाई। नोना IT भनेको चाहिँ कतापट्टि रहेछ? नोना IT, कसम, नोना IT भनेको कता मलाई थाहै छैन कि। पछि भइरहेको धेरै, कति किलोमिटर? 5 किलोमिटर छ। 85 भने त्यहाँबाट चाहिँ मैले जसरी पनि घरकै खोजेर आउनुपर्छ है। अब चाहिँ मैले माको दुःख पाउँछु कि यो राइड पछि पनि मैले अब खोजेरै बसेँ भने चाहिँ मैले दुःख नै पाउँछु, फिक्स नै हो यो चाहिँ। अब माको आधी लिटर पेट्रोल हालेर हिँडेको छु होइन, 20 किलोमिटर चलिसक्यो, अब कति चल्छ थाहा छैन कि। घरबाट पनि अब पेट्रोल पाइनँ भने चाहिँ माको दुःख पाइयो, त्यही हो जिन्दगीमा। सिटी सेन्टर अगाडि देखाइरहेको छ, केटा हो कि केटी हो? मेरिया साख्य भने अब केटी नै होला सायद। के भएछ? फोन गरौँ फर्स्टमा, फर्स्ट अफ अल फोन गरिदिउँ होइन। तपाईँ हो? तपाईँ हो? होइन होइन होइन, हेलो, तपाईँ हो दिदी? ल पेट्रोलले साथ दिन्छ कि दिँदैन है भगवान्ले, हेरौँ।
होला है।
बस्नुहोस् न त है, बस्नुहोस्। नोना IT यताबाट छिरेर जाउँ त, यतैपट्टि हो दिदी। हस् हस् हस्।
म फोन पे गर्छु नि है।
115। हुन्छ हुन्छ हस्। के भयो?
QR code.
हस्, thank you दिदी।
Thank you.
Welcome. ल है त, मैले चाहिँ अहिले 115 रुपियाँ पनि राइड कम्प्लिट भइसकेको छ है त। 115को राइड कम्प्लिट 585 रुपियाँ कमाइसकेको छु अहिलेसम्म। अब चाहिँ जसरी भए पनि घरैतिर लाग्नुपर्ने हुन्छ है, मेरो पेट्रोल छैन भन्ने थाहा हुँदा हुँदै चाहिँ नजाउँ है उतातिर। यहाँ गयो भने चाहिँ माको धोका पाउँछु मैले। तर यार म यताबाट गयो भने त पेट्रोल पम्प थियो होला नि है, छोड्दै जानु नजाने म। 8:40 भइसक्यो, घर पुग्नुपर्छ। ल है त, अब पेट्रोलले चाहिँ साथ दिन्छ कि दिँदैन भन्ने कुरा मात्र बाँकी छ कि मलाई त माको कसम।
ए ट्याक्सीले हो कि क्या?
आइए साला ले आके के बड़ी चढ़ा देलक देह पकी।
तपाईँलाई हानेको?
हाँ।
कसरी हान्यो त नि?
170 होइन?
हजुर, 175 जस्तो लाग्यो।
यार फोन कर ले
हाँ, अबै छी यार।
आइसक्यो होला, भइसक्यो होला र।
भयो भइसक्यो।
आइसक्यो आइसक्यो, हस् thank you दाइ।
चौकिया में कहना आवेला।
ल है त, अझ यता गएर पेट्रोल हाल्छु है म चाहिँ। यता चाहिँ एक्सिडेन्ट भएर रहेछ कि, अनि त्यो एक्सिडेन्टमा एकदम रस चाहियो भने होइन, अनि मलाई छिटो छिटो आइदिएको कि। एक्सिडेन्ट भयो भने अलिक छिटो छिटो आउनुपर्ने हुन्छ है हामी चाहिँ। 1800को पेट्रोल हालिदियौँ होइन यता चट्ट पारामा। आया 1800को तेल हाल्नुपर्ने हुन्छ हामीले। यता चाहिँ पहिला पैसा तिर्नुपर्छ कि, रुल्स चाहिँ यस्तो छ है। खोल्नुहोस्, 1800को गरिदिनु न। ल 1800को चाहिँ कति आउँछ रहेछ पेट्रोल भन्दाखेरि चाहिँ 10.71 आउने रहेछ जम्मा। ठिकै छ, के गर्नु, कमाएको जति पैसा कसले खान्छ भन्छ यसले खान्छ है। 1800को तेल हाल्यो सकिन्छ जिन्दगीमा है। ल है त मैले पेट्रोल सेट्रोल पनि हालियो है। अहिले त अब यो पुलिसको पेट्रोल पम्पबाट पनि म निस्किँदैछु यताबाट। यताबाट इभी चार्ज चाहिँ यता हुन्छ रहेछ कि, बबाल कुर्नुपर्छ तर म आएको छु। ठिकै छ यता एकछिन यता कुर्दिउँ होइन चट्ट पारामा। तपाईँहरूलाई अब कहाँ कहाँ राइड लाग्छ पछि अपडेट गराउँछु है त। मेरो लास्ट राइड 100 रुपियाँको लागिसकेको छ हेर्नु है। याङतारू घरतिर के हो, 100 रुपियाँको राइड चाहिँ कम लागिसकेको छ भने झन्डै कम्प्लिट हुन लागेको छ भनेर भने चाहिँ म आएको छ। ठिकै छ है। अनि यो ठाउँमा चाहिँ अलिक होसियार भएर हिँड्नुपर्छ है, बबाली गाडी चलिरहेको हुन्छ अनि एक्सिडेन्ट हुने सम्भावना चाहिँ बेसी नै हुन्छ कि यो ठाउँमा चाहिँ। अब तपाईँहरूलाई म जहिले नै अब त्यही हो, अब कति कमाइयो भनेर चाहिँ मैले अब देखाउन सक्ने अझै अवस्था छैन कि मसँग फाइनेन्सियल कन्डिसन अझै डाउनै छ है। अनि तपाईँहरूलाई त्यही हो, अब ज्ञान गुणको कुरा दिने हो होइन चट्ट पारामा। होला हामीले अब चाहिँ आएको यार। यता चाहिँ त्यो इभी ट्याक्सीले बाइकले खिच्दैछ क्या अघिको त्यो हाम्रो मेरो लास्ट प्यासेन्जर अहिले योभन्दा अगाडिको। अनि इभी गाडीहरू चाहिँ अलिकति रिक्सै हुन्छ रहेछ जस्तो लाग्यो मलाई चाहिँ है। किन भन्दाखेरि अब भन्ने बेला ब्रेक पनि नलाग्ने रहेछ कि, विशाल भवन भन्ने बेला ब्रेक पनि नलाग्ने रहेछ। अनि त्यही हो, धेरै चाहिँ इभी नै अब आगो पनि लाग्ने होइन, इभीको चाहिँ धेरै समस्या आइरहेको छ है त। बेसी याङतारू हो है, याङतारू सेकुवा। बस्नुहोस् न। हस् thank you दाइ, हस् welcome. 9:16 गएको छ है। खै यतापट्टि ल हेर्न सक्नुहुन्छ तपाईँले, टाइम चाहिँ 9:16 गएको छ होइन। म चाहिँ बिहान 7 बजेर, बिहान होइन कि अघि 7 बजेर कति 7 बजेर अर्थ अर्कै 7:18 निस्केको थिएँ, अहिले चाहिँ 9:16 भएको छ। त्यही अन्तरालमा होइन लगभग मेरो 7 8 9 2 घन्टा जस्तो हुन लाग्यो है। 2 घन्टामा चाहिँ कमाइ कति भयो त भन्दाखेरि चाहिँ अहिले 100 रुपियाँ 2 घन्टामा चाहिँ मैले 855 रुपियाँ कमाएको छु है। टोटल पुरै इनड्राइभ मात्र हाने, इनड्राइभ भने एउटा पठाउ हाने, एउटा कि दुइटा कतिवटा पठाउ हाने, जतिसुकै पठाउ हाने छैन मतलब छैन भने जस कमाइ चाहिँ राम्रै भयो भनौँ न। अब 2 घन्टामा 855 है, अब राम्रै त भन्नु पऱ्यो नि होइन। अरू बेला चाहिँ कहिले हुन्छ कहिले हुँदैन है, तर मेरो चाहिँ प्रायः अब यत्तिकै रेन्जमा हुन्छ है। 300 चाहिँ घट्दैन भनौँ न घन्टामा, 2 घन्टामा 855 भयो है आजको कमाइ। अब कस्तो लाग्यो हजुरलाई भिडियो है, कमेन्ट गरिदिनु होला मुनि। अनि मैले टिकटकमा पनि हाल्छु, टिकटकबाट को कोले हेर्नुहुन्छ है उहाँहरूले चाहिँ गएर युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला है। अब यही नै हो मेरो भन्नुपर्ने होइन, सबैजनाले सपोर्ट गरिदिनु होला है। नेपालमा केही गर्छु भनेर बसेको मान्छेलाई सपोर्ट गर्नुपर्छ। तपाईँहरूको एउटा सानो सहयोगले गर्दाखेरि मेरो भोलि लाइफ बन्न सक्छ है। सबै तपाईँहरूको मायाले गर्दाखेरि हो होइन। तपाईँहरूले माया जति देखाउनु भयो है मलाई त्यति नै खुसी पनि मिल्छ र मेरो एउटा सक्सेस पनि मिल्छ नि त मलाई। एउटा अब कोहीलाई सक्सेस मिल्नु भने पनि एउटा राम्रै कुरा हो, नराम्रो भन्न मिल्दैन हजुरहरूलाई। आजको लागि यति नै है। हजुरहरू सबजनालाई धन्यवाद छ मेरो भिडियोमा। र नयाँ हुनुहुन्छ सब्सक्राइब च्यानल गरिदिनु होला। फुल भिडियो हेर्नेहरूलाई सबजनालाई धन्यवाद छ, माया छ है त।